एभ्रिवान, सेवा सम्पूर्ण मान्य हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। So new day new vlog लिएर आइसकेको छु साथीहरू म चाहिँ। अनि मैले चाहिँ बिहानदेखि नै आज चाहिँ भ्लग स्टार्ट गरेँ। अनि सो म चाहिँ अघि नै उठेँ अनि मेरो अरू अरू कामहरू सकेँ। अनि मेरो नानीलाई खोले पनि बसाइदिएको छु साथीहरू। अनि आज चाहिँ अझ के त्यही अरे क्या। सो सँगै कामतिर लागौँ है त साथीहरू। साथीहरू, मैले चाहिँ यता नानीको लागि खोले बसाइदिएको छु, तर के भएको क्या, आगो नै बल्दैन, किनभने ऊ पानी परेको परेको छ क्या अस्तिदेखि। यता चाहिँ पानी रोकिने नामै लिँदैन। अनि फेरि आज पनि पानी पर्नु आँटेको जस्तो छ। अनि त्यही भएर दाउरा चिसो पनि होइन, खै किन आगो बल्दै बल्दैन म त। आगो बाल्दा बाल्दा यस्तो हातहरूतिर कालो लागिसकेको छ। अनि यो चाहिँ हिजो रहेको खाना हो। हिजो चाहिँ कसैले पनि खाएन क्या, मैले मात्रै खाएँ। अनि आमा पनि उता पल्लो घरतिर जानुभयो। उता पल्लो घरमा चाहिँ हिजो सुँगुर काटेको थियो नि त, अनि उतै जानुभयो। अनि बुवा पनि उतै, अनि मैले मात्रै खाएँ रहेको। यो चाहिँ अब यसलाई चाहिँ म मर्चा हाल्छु। अनि यसलाई चाहिँ मर्चा हालिदिन्छु। अब म मर्चा हाल्यो भने आमा बुवाहरू यसो जाँड कहिलेकाहीँ खानुहुन्छ नि त गर्मीमा। अनि यसो हेर्दै गर्नु। म चाहिँ किचनमा छु। अनि यता चाहिँ खाना पाक्दैछ नानीको लागि। अनि आज चाहिँ यो राई भाषाबाट भाक्सा भन्दो रहेछ, राई भाषाबाट सुँगुरको मासुलाई चाहिँ भाक्सा भन्छ नि त। अनि सुँगुरको मासु हो यो चाहिँ। अनि आज हामी चाहिँ यही पकाएर खान्छौँ साथीहरू। अनि आजको सब्जी चाहिँ यही हो। अब म चाहिँ काट्छु ल साथीहरू, हेर्दै गर्नु होला। मैले चाहिँ मासु पनि काटिसकेको छु। अनि यो चाहिँ रहेको छ बेलुकाको लागि, धेरै हुन्छ नि त। अनि यो चाहिँ यतिखेरको लागि यो चाहिँ यति भएपछि हामीलाई पुगिहाल्छ नि त। हामी चाहिँ चारजना, ए, तिनजना मात्रै छौँ। बुबा चाहिँ उता गोठ जानुहुने हुने रहेछ। अनि बेलुका आएपछि त्यो खानु पऱ्यो भनेर सिल गरेर राखेको छु। अनि सो यता चाहिँ मेरो छोरीको खोले पाक्दैछ मजाले। यतिखेरदेखि चाहिँ आगो बल्नु थाल्यो। अनि उता चाहिँ काकी अनि बुबा गफ लाउनु हुँदैछ। अनि म चाहिँ रोटी पाक्नु जाँदैछु साथीहरू।
धेरै
अनि यहाँ गफ गर्नु हुँदैछ बुबा र आमा चाहिँ।
बाँचुन्जेलको चाहिँ खुसीको कुरो गर्नु पर्यो।
यता माङकोठामा राख्नु पर्यो। कोठा चाहिँ अलिक अँध्यारो भएको छ क्या माङकोठा चाहिँ।
यता चाहिँ
सो मैले चाहिँ यसरी राखेको छु साथीहरू।
बुहारी, नाति सब हामीले एकदम खुसी खुसी भएर चाहिँ बस्नु परेको छ।
अनि साथीहरू, यता चाहिँ पानी पर्नु लागेको जस्तो छ, वेदर नै यस्तो छ कि यस्तै पानी पर्नु आँटेको छ। सधैँ नै पानी परिरहेको छ यता चाहिँ, परि नै राख्दैछ नै अहिलेसम्म चाहिँ। सो हेर्दै मेरो चाहिँ नानीको खोले यहाँ पाकिसकेको छ। अनि यो चाहिँ म यता बटुकोमा सार्नु पऱ्यो। अनि यसमा चाहिँ सब्जी पकाउनु पर्ने हुन्छ। अनि यता चाहिँ मैले खाना बसाइसकेको छु साथीहरू। अनि मेरो नानी चाहिँ तलतिर डुलाउनु लगेको छ नि त उसको काकीले। अनि ऊ आएपछि सेलिराखेको हुन्छ त्यतिखेरसम्म। अनि यहाँ बटुकोमा काटिदिँदैछु मैले चाहिँ। यता पाकिसकेको छ।
यो रहेको छ खाना तातो तातो। अनि यता चाहिँ मैले कन्ती बसाएको छु सब्जीको लागि। अनि थोरै तेल हाल्नु पर्ला। यो सुँगुरको बोसो नै पग्लेर तेल निस्किन्छ नि त। अनि फेरि आजको चाहिँ खासै बोसोवाला रहेन रहेछ क्या मासु चाहिँ। अनि यहाँ रेडी गरिसकेको छु, यति रहेको छ मासु अनि प्याज, अनि यो चाहिँ मसला अनि टमाटर। अगाडि नै रेडी गरेर भान्सा गर्नु सजिलो हुन्छ नि त। अनि त्यही भएर म चाहिँ अगाडि नै सबै कुरा रेडी गरेर राख्छु, सजिलो लाग्छ त्यसरी चाहिँ। सो हेर्दै गर्नु होला साथीहरू। मेरो सब्जी चाहिँ यस्तो भइसकेको छ। मरमसलाहरू लगाएर यतिको भइसकेको छ सब्जी चाहिँ। अनि यसमा चाहिँ हल्का रस लगाउनु पर्ने हुन्छ साथीहरू। म चाहिँ अब रस हाल्छु। मेरो चाहिँ सब्जी पाकेर पनि उचालेर राखेको छु। अनि म चाहिँ अब तलतिर जान्छु, किन भन्दाखेरि चाहिँ केरा काट्नु पर्ने छ, अनि त्यही भएर जाँदैछु। अनि घडी चाहिँ काटेर राखिदिएको छु, राखिदिएर जाँदैछु। सबै मेरो हातमा चोट लागेर कि अब यो सबै कालो हुन्छ क्या। अनि खै 2-3 घडी, 2 घडी जति छ होला, काटेर लिएर आउनुपर्ने हुन्छ साथीहरू। अनि म चाहिँ केरा काट्नुलाई जाँदैछु। खानासाना पनि खाइयो। अनि म चाहिँ यतिखेर केरा काट्दैछु। अनि मेरो केरा चाहिँ बाख्राले खाइदियो क्या अलिकति। हामी चाहिँ खाना खाँदै थियौँ कि भित्र, त निक्लेर बाख्राले केरै खाइदियो क्या, यति खाइदियो कि साथीहरू, घाटामा गइयो घाटामा, के गर्नु। अब चाहिँ म यो चाहिँ काटेर गनेर भारी लगाउँछु। सो हेर्दै अघि काटेको केराको भारी पनि पर दाइहरूकोमा पुऱ्याइदिएको छु। अनि म चाहिँ दाइहरूको अटोमा जान्छु नि त। अनि त्यहाँ पल्लो घरको दाइ जानुहुन्छ बजार लागेको बेलामा, अनि उहाँको अटोमा म चाहिँ जानुको लागि भारी पुऱ्याएर आएको छु। अनि म चाहिँ घरमा गएर बाख्रा सार्नुपर्ने हुन्छ। अनि मेरो छोरी चाहिँ यतिखेर सुतेको छ नि त। अनि सुतेको बेलामा हतार हतार म चाहिँ काम गर्दैछु साथीहरू। सो अब चाहिँ म बाख्रा बाँध्नु जा। साथीहरू, मैले चाहिँ बाख्रा पनि पगा लगाइदिएर आइसकेको छु। अनि भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहेँ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। नेक्स्ट भिडियोमा भेटौँला। आजको लागि यति नै। Bye bye.